तपाईँको 20 युनिट यो 15 एम्पियरको त्यो लोड पहिला हेर्नु।
होइन, यो होइन, 80 रुपियाँ छैन, यो गलत भयो।
एकछिन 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 म देखाइदिन्छु कहाँनिर गलत छ। यहाँनिर लोड कतिको हो त? 15 एम्पियरको लोड है
हो, 15 एम्पियरको तपाईँको न्यूनतम चार्ज 125 रुपियाँ लाग्छ है।
लाग्छ। कसरी लाग्छ त्यो पनि म भनिदिरहेको छु।
कसरी लाग्छ होइन, त्यो सरकारले त्यो नियमावलीमै छ।
जम्मा 125 रुपियाँ, त्योभन्दा घटी हुँदैन, त्यति मात्र, त्योभन्दा घटी हुँदैन,
त्यो न्यूनतम चार्ज त्यति लाग्छ, घटी हुँदैन। त्योभन्दा घटी तपाईँको कति युनिट चल्यो त्यो अनुसारको हुन्छ।
त्यो अनुसार हुन्छ। त्यही त एकचोटि यो क्यालकुलेसन गरेर हेर्नु न। यहाँनिर नियमावलीमा के भन्दैछ, यो 15 एम्पियरको लोड हो। 15 एम्पियरमा के भन्यो भने 0 देखि 20 युनिटसम्म तपाईँको 4 रुपियाँको रेटले है, 20 युनिटको कति, 4 युनिटको रेटले कति भयो त? 80 रुपियाँ। त्यसपछि 21 देखि 30 युनिटसम्म भनेपछि 10 युनिटको पैसा कति, 6.5 रुपियाँको रेटले है। त्यसपछि 31 देखि 50 युनिटसम्मको 20 युनिटको कति, 8 रुपियाँको रेटले 160। र बाँकी कति रह्यो त? 50, 51देखि 100सम्म
9 रुपियाँ 50 पैसा।
9 रुपियाँ 50 पैसाको रेटले। त्योभन्दा माथि अब कति भयो त? 20 10 30, 20 50, 50 100 र 7, 107। यो फेरि 7 रुपियाँको, यो अब 7 युनिट बाँकी रह्यो। 7 युनिटको पैसा कति भयो त? 9 रुपियाँ 50 पैसाको दरले 66 रुपियाँ 50 पैसा। यो क्यालकुलेसन गर्दाखेरि अब यो के भयो त? 107 युनिटको क्याटेगोरीमा उसले पुगिसक्यो, 100भन्दा माथि गयो। 100भन्दा माथिमा तपाईँ के भनिरहनु भएको छ? नियमावलीले के भन्छ? 100भन्दा माथिकोमा
100भन्दा माथि होइन, तपाईँको यहाँ 51देखि 100सम्म 9 रुपियाँ 50 पैसा, अनि 101देखि 250सम्म पनि 9 रुपियाँ 50 पैसै छ।
हो, एकछिन सर, त्यहीँनिर म छु। अब उसको मिनिमम चार्ज लाग्ने भनेको यहाँ हेर्नु त,
100सम्म 100 रुपियाँ लाग्यो, 100भन्दा माथि गयो भने 125 रुपियाँ लाग्यो मिनिमम चार्ज।
एकछिन सर लाग्यो, त्यही कुरा म भन्दैछु तपाईँले प्रश्न। अब उसले 107भन्दा माथि कटाइसक्यो, 107भन्दा माथि अब 101देखि 250सम्मको क्याटेगोरीमा उसले मिनिमम चार्ज तपाईँले कति लाउनु भयो?
125।
125 रुपियाँ। जोड्दाखेरि यो अमाउन्ट ठ्याक्कै मिलेको छ 15 एम्पियरको एमाउन्टमा। यो 5 एम्पियरको हो, यसैले यही आधारमा जोडेर मलाई देखाइदिनु
होइन, 5 एम्पियरको छुट्टै छ त यता, यहाँ हेर्नु नि,
के छ। यहाँ म हेरिरहेको छु त्यही
यो होइन, यो तपाईँको 15 एम्पियरको यतापट्टिको भयो, 5 एम्पियरको यतापट्टिको छ।
हो, 15 एम्पियरको यतापट्टि भयो, 30 एम्पियरको यतापट्टि भयो, 60 एम्पियरको यतापट्टि भयो।
5 एम्पियरको यता।
यो क्यालकुलेसन गर्दाखेरि क्यालकुलेसन ठ्याक्कै मिलाएको छ। अब नियम भनेको त एउटै लाग्छ।
होइन, 5 एम्पियरको लागि छुट्टै छ, 15को लागि छुट्टै छ, 30को लागि छुट्टै छ।
5 एम्पियरको कुन नियम हो, 5 एम्पियरको कुन नियम हो त्यो मलाई देखाइदिनु। यसमा त लेखाएको छ 5 एम्पियरको कुन हो
5 एम्पियरको न्यूनतम चार्ज फरक हुन्छ क्या।
न्यूनतम त त्यहीँ जोडेर देखाइदिनुहोस् न त, क्यालकुलेसन गर्नु न, जोड्नु
0देखि 20 युनिटसम्मको 0 रुपियाँ होइन क्या, 0 होइन,
के हो, कति हो, कति हो?
30 रुपियाँ हो।
30 रुपियाँ हो, 30 एड गर्नु। 30 के हो त? मिनिमम चार्ज हो।
मिनिमम
तपाईँले मिनिमम लिइसक्नुभयो, के हो त्यो?
होइन, मिनिमम होइन, तपाईँको मिनिमम त 75 रुपियाँ लाग्यो नि त। कति युनिट उठेछ?
एकछिन त्यही जोडेर देखाइदिनु न, क्यालकुलेसन देखाइदिनु, ठ्याक्कै छ, क्यालकुलेसन त मिल्नु पऱ्यो।
90 युनिट, 90 युनिटको, 90 युनिटको 75 रुपियाँ लाग्यो।
एकछिन सर, तपाईँको अनुसारले यो 30 रुपियाँ म दिएँ है, त्यसपछि 10 युनिटको कति, 6.5को भावले म कति दिएँ त? 65 रुपियाँ दिएँ। त्यसपछि 20 युनिटको 8 रुपियाँको हिसाबले 160 रुपियाँ दिएँ। त्यसपछि उसले कति दिएछ त? 40 युनिट खर्च गरेछ। फेरि
20 युनिटको कति रे?
त्यहाँ भनेछ तपाईँको नियमावली जे छ त्यही अनुसारले जोडेर क्यालकुलेसन 0 0 मिलाइदिनुहोस्, हामीलाई ढुक्क हुन्छ।
ल बस्नु त त्यहाँ। होइन, यो त म गरिदिन्छु।
अर्को तपाईँको जुन मैले भनेको थिएँ, साउनको तपाईँको बिल कटेछ, असारको बिलै कटेन, किन होला? तपाईँ एक दिन हाम्रो ढिलो हुँदा तपाईँ ब्याज लिने, अनि हाम्रो चाहिँ एक महिना ढिलो हुँदा न्यूनतम चार्ज जुन छ नि 20 युनिटको 4 रुपियाँको दरले, अनि त्यो 2 महिनाको जोड्दाखेरि त ब्याज समेत गरेर अनि 20 भन्दा बढी हुँदा 6.5को दरले हामी तिरेछौँ नि त।
यस्तो हो, होइन, यस्तो हो। तपाईँको 5 एम्पियरको तपाईँको न्यूनतम चार्ज भनेको 30 रुपियाँ हो, होइन?
30 रुपियाँ बढी चाहिँ हुँदैन,
जिरो होइन, तपाईँको 20 युनिटसम्मको हो।
सर, म इनर्जी चार्ज भनेको होइन
30 युनिटसम्मको न्यूनतम ठ्याक्कै छ, न्यूनतम मिलाएर
होइन, 20 युनिटसम्म भयो भने तपाईँको त्यति लाग्छ।
सर, एकचोटि म त्यो चार्जको कुरा गरेको होइन। 20 युनिटसम्म चलाउँदा हाम्रो 4 रुपियाँको दरले कट्छ नि त होइन, र 20 भन्दा माथि भयो भने फेरि 6.5को दरले भनेछ नि होइन नियमावलीले।
हो।
त एक महिना तपाईँ असारमा जुन बिल काट्नु भएन, याद गर्नुहोस्, काटिएको छ पहिला यो भन्नुहोस्, यस अर नो।
यस्तो हो, होइन, काटिए छैन सबै। हेर्नु, हाम्रो यहाँ ग्राहक टोटल गर्दाखेरि 40,000 ग्राहक छन् होइन। 40,000 ग्राहकमा कस्तो हुन्छ भने कुनैमा रिडिङ गर्दा कुनैमा डोर लक हुन्छ, त्यसको फेरि अर्को महिना हुन्छ। अब सुन न, सुन, होइन, गाउँको कुरा भयो भने यसो अनि त्यस्तो भएपछि कस्तो हुन्छ भने त्यही त बेलुवा गाउँ जस्तै तपाईँको असारमा कुनै बेला रिडिङ ढिलो भयो भने तुरुन्तै कार्यालयमा आएर यहाँ सम्पर्क गऱ्यो भने त त्यो बेलाको तपाईँको एडजस्ट हुन्छ नि त होइन।
एक घरको होइन, सबै गाउँको कुरा म गरेको, एक घरको कुरा गरेको छैन। बेलुका गाउँकै कुरा गरेछु। भन्नुहोस् त, गाउँमै आएर तपाईँले भन्छ एडजस्ट गर्नु
गाउँ होइन, गाउँको होइन, तपाईँहरूले खालि फोन गरेर अथवा भनेर ल सर है सर यहाँको यस्तो समस्या छ भनेर भन्यो भने त्यो बेलाको त्यही बेला एडजस्ट भइहाल्छ। तपाईँको गाउँमा मात्र होइन, कहिले अन्त गाउँमा पनि कस्तो हुन्छ, अब रिडर हुन्छ।
होइन, मान्छे रिडिङ गर्नै जाँदैन भने अब गाउँमा सबैले फोन गरिराख्नु,
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, मैले बुझेँ, मैले भनेको पनि सुन्नु न। जस्तै कुनै बेला अब रिडिङ गर्दाखेरि रिडर बिरामी परेको हुन्छ होइन, उसले हामीलाई जानकारी गराउँछ, त्यसको ठाउँमा हामीले वैकल्पिक रिडर पठाउँछौँ होइन। त्यो पठाउन नसकेपछि के गर्छौँ भनेपछि हामीले कहिले वडालाई अथवा कोही गाउँका अलिक चिने मान्छेको हुन्छ नि, ए यस्तो भएको छ है त्यहाँ यसो रिडिङहरू ल्याएर ल्याइदिनु होला होइन, अहिले यस्तो समस्या भयो भनेर त्यो पनि भन्छौँ हामीले। पोहोर साल दसैँमा हाम्रो यो 8 नम्बर एरिया यो रजगट्टातिर एउटा रिडरले नै छोड्यो, उसलाई टाइफाइड भयो, उसले जागिरै छोड्यो। अब त्यहाँ नभएपछि हामीले अर्को अर्को मान्छे पठायौँ रिडिङमा। अनि त्यो बेला कस्तो हुन्छ भनेपछि जस्तै तपाईँले भन्नुभयो नि यो महिना रिडिङ भएन, अर्को महिना अब यो महिना होइन होइन यो महिना रिडिङ भएन भनेपछि अब अलि ढिलो रिडिङ भएर लगभग 15 दिन ढिलो रिडिङ भएपछि त तपाईँले छुट पाउने हुनु भएन होइन, पाइँदैन।
असारको रिडिङै भएको छैन, त्यो कन्फर्म छ, पाइँदैन।
अनि त्यस्तो केसमा के गर्छौँ, बरु अर्को महिना रिडिङ गरिदिने, त्यो बेला टाइममा गरिदियो भने तपाईँले छुट पनि पाउनुभयो, त्यस्तो हुन्छ। अब गर्दा गर्दा अब
त्यस्तो समयमा तपाईँहरू त्यसको उपाय पनि राख्नु पर्थ्यो कि त्यो महिनाको हामी ब्याजै नलिने भनेर पनि राख्नु पर्थ्यो नि।
त्यही त, जस्तै तपाईँले असारमा रिडिङ होइन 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 जस्तै असारमा रिडिङ भएन भने जस्तै तपाईँको 10 गतेको रिडिङ हो, 20 गतेसम्म रिडिङ भएन भने यसमा मेरो रिडिङ भएन है यो के हो भनेर भने त्यो बेला त्यही बेला निराकरण हुन्छ नि त समस्याको।
होइन, सबलाई थाहा छ असारको रिडिङ गरिएन, तर असारको ब्याज पनि त लिनु भएन। हजुरले यो कुरा सोचिदिनु पर्छ एकपल्ट।
यस्तो हो क्या तपाईँको न्यूनतम यसो रिडिङ नभएपछि कि न्यूनतम हाल्छ होइन, कुनै उहाँ डोर लक भएपछि अथवा केही भएपछि हामीले न्यूनतम हाल्ने हो होइन। त्यो भएपछि अब जबरजस्ती रिडिङ हालिदिन पनि भएन।
डोर लकको कुरा जुन भन्नुभयो नि सर, त्यो एक घरको दुई घरको हुनसक्छ, गाउँैको अब रिडर नै गएन भने त्यो महिनाको चार्ज तपाईँले ब्याज नजोडिकन छुट दिन पर्थ्यो। जस्तो कि असारको हाम्रो ब्याज लिन नपर्ने हो, असारमा रिडर नै गएन भने त्यो महिनाको तपाईँले ब्याज नलिनु पर्ने हो।
असारको तपाईँको रिडिङ भएको छैन?
हेर्नुहोस् त, सबैको मेरो घरमा खुद पुगेको छैन, तपाईँको घरमा पुगेको छ?
हाम्रो घरमा पनि पुगेको छैन।
पुगेको छैन।
त्यो कुरा त भएन, तर हिसाब चाहिँ मिल्नु पर्यो,
र लाइनको सवालमा
रिडिङ भएको छ त तपाईँको, यसको त रिडिङ भएको छ।
हिसाब चाहिँ त्यो उठाइदिनु।
यो कुन को ग्राहक हो?
बेलुवामा
यो कसको हो? यसको भएको छैन रिडिङ?
असारको तपाईँको घरमा असारमा रिडिङ भएछ
हजुर,
यतातिर भएन, यतातिर
र फेरि पूर्व टोल भएछ, पश्चिम टोल भएछ। यसको मतलब यहाँको घरमा भएको छैन, मेरो घरमा भएको छैन,
उहाँको उत्तरको टोलमा पर्छ।
पश्चिमी टोलमा भएको छैन यसको।
अनि सेवा शुल्क सर, सेवा शुल्क कसैले 150 रुपियाँ तपाईँले हालेर पठाउनु भएको छ।
नियमावलीमा जे छ त्यही संलग्न
यस्तो होइन, यस्तो हो क्या।
त्यसमा चार्ज
अब हेर्नु त्यो अब यो डिभाइसबाट तपाईँले रिडिङ गरेर डिभाइसबाट देख्नुभएको छ नि रिडिङ गरेर हालेको, त्यो कस्तो भनेपछि फुल्ली अटोमेटेड हो।
गर्नुहोस्।
त्यसमा मैले चाहेर तपाईँलाई 1 रुपियाँ घटाइदिउँ अथवा 2 रुपियाँ बढाइदिउँ केही पनि गर्न सकिन्छ। त्यो सिस्टमबाट अपरेट हो, सबै अनलाइनमा अपरेट हुन्छ।
तर सर सिस्टम त्यो
र मैले सुन्नु न, मैले भने सुन्नु, सिस्टममा पनि गएर अब मैले होइन यसको युनिट यति हाल्नुपर्छ भने मैले पनि सक्दिनँ, त्यो मैले सक्दिनँ कि हाम्रो यहाँ प्राधिकरण कुनै कर्मचारीले पनि सक्दैन, त्यो फुल अटोमेटेड। यस्तै कसैलाई मन लाग्यो के गर्दैला के गर्दैला भनेर त अटोमेटेड बनाएको। अझ 3 फेजको अहिले स्मार्ट मिटरमा तपाईँको अनलाइन जान्छ बिल होइन, रिडर रिडिङ गर्न पनि जाँदैन, तपाईँलाई एसएमएस जान्छ। अब यो सबै कस्तो भयो भनेपछि समयमा गरेन, अब यो कम्प्लेन आयो भनेर त हामी यस्तो अटोमेटेडमा गइरहेछौँ। अब जस्तै तपाईँले सिङ्गल फेजको कुरो गर्नुभयो भने अब यो सिङ्गल फेजको पनि सबै अब स्मार्ट मिटर हाल्न लाग्छ प्राधिकरण। त्यो भएपछि के हुन्छ, तपाईँले मोबाइल नम्बर आफ्नो दिनुहुन्छ, त्यसमा रिडिङ तपाईँको जुन दिन रिडिङ हो रिडिङ हुन्छ, अनि ट्याक्क लगाएर तपाईँलाई एसएमएस जान्छ। त्यो भएपछि अब यी सबै अहिले त मान्छेले गर्नु र सिस्टमले गर्नुमा फरक हुन्छ नि त। सिस्टमले गर्दाखेरि त कसैले ढिला गर्ने चाँडै गर्ने, अब मैले 2 दिन ढिला गरिदिउँ भने पनि सक्दिनँ, त्यो सिस्टमले आफै गर्छ।
सर एउटा कुरा जुन हामी मेन जुन मुद्दाको लागि आएछौँ, जुन मुद्दाको लागि मेन हामी आएछौँ सर, एक जुन मेन मुद्दाको लागि आएछौँ, अलिकति हावा बग्दा लाइन काटियो, अलिकति पानी पर्दा लाइन काटियो।
अब मेन कुरो अब सुन्नु न, जस्तै तपाईँले मैले भन्छु त त्यो बारेमा पनि मैले भन्छु, सुन्नु न तपाईँहरूको मुद्दा मैले
सर एकछिन म के भन्छु, तपाईँहरूको साइट छ कि छैन? साइट छ कि छैन यसको प्राधिकरण, मतलब कि फेसबुक साइट अथवा सोसल मिडिया छ नि, छ भने एक मिनट पनि लाइन काट्दा तपाईँले अपडेट गर्नुपर्छ त, त्यहाँ तपाईँले सूचना हाल्नु पर्थ्यो यो रातभरि बेलुवाको लाइन काटिन्छ अथवा बर्दियाको काम गर्दा बेलुवाको लाइन काटिँदैन, मिलनचोकबाट कनेक्सन छ।
कस्तो साइट छ, फेसबुक साइट छ। होइन बेलुवा मैले भन्छु त तपाईँलाई, अब मेरो कुरो पनि सुन्नुहोस् न।
यो कुराहरू पनि तपाईँहरूले विचार गर्नु पर्थ्यो।
मैले तपाईँलाई होइन, तपाईँहरूले कस्तो भयो होइन, तपाईँहरूलाई होइन, तपाईँहरू आउनुभयो ठिक गर्नुभयो, कस्तो भनेपछि अब हामीले पनि के गरिरहेछौँ भनेर अब त्यो गाउँ गाउँ गएर भन्न सकिँदैन होइन?
सूचना नगरिकन लाइन काट्यो भने अबदेखि हामी त्यहाँ आउँछौँ भनेर सूचना नगरिकन एक मिनट पनि लाइन काट्नु भएन।
हामीले पनि त अब अहिले लाइन डिस्टर्ब भएको छ होइन, सोसल मिडिया त छ होइन, जे सूचनाको कुरो एउटा भयो।
सोसल मिडिया छ नि त आज, तपाईँको प्रुफ पनि हुन्छ। हो, म सूचना गरेको छु।
हामीले जस्तै
हामीले सुनेको छ सर, तपाईँले विद्युत तपाईँ फटकरीमा दिइराख्नु भएको छ, तपाईँ चोरी गरिराख्नु भएको छ यहाँ बसेर।
ए हजुर सुन्नु, पहिले मैले भने सुन्नु न,
ठिक छ, ठिक छ, ठिक छ, सरको कुरा सुन्नु।
उसले भनेछ, तपाईँको कर्मचारीले भनेको छ, तपाईँको कर्मचारीले भनिरहेको छ।
सुन्नु न, सुन्नु।
ठिक छ, कुरा
यहाँको लाइन वितरण गर्ने जुन वितरण गर्छ नि यहाँबाट, त्यो हाम्रो शाखाले गर्ने होइन, त्यो भनेको हेटौँडा अफिसले गर्ने, हेटौँडा ग्रिडले। त्यो ऊ भनेको हामीभन्दा अर्कै अफिस हो, उहाँको हाकिम पनि अर्कै हुनुहुन्छ, उहाँको कर्मचारी पनि अर्कै हुनुहुन्छ, हाम्रो यहाँ कर्मचारीले त्यो अपरेट गर्ने हो होइन।
अनि यहाँको माथि किन लाइन काट्यो?
त्यो सुन्नु न, सुन्नु, पहिले मैले भने, मैले बोलेकै सुन्नु न त, त्यो छुट्टै अपरेट गर्छ।
तिनवटा बिल भएपछि पाँचवटा बिल काटिदिन्छ।
अब लाइनको हकमा कस्तो छ भनेपछि जुन अहिले बेलुवा उतातिर गएको छ लाइन बर्नियातिर, त्यो भनेको लगभग 78 किलोमिटर लामो लाइन छ यहाँबाट गएको लाइन 78 किलोमिटर लाइन लामो लाइन भनेपछि आफै कल्पना गर्नु न, कहीँ अब 78 किलोमिटरमा त्यो त त्यो पहिले मैले भने सुन्नु न, 78 किलोमिटर लाइन छ।
कर्मचारी पनि त त्यसै अनुसार मेन्टेन गर्नुपर्छ नि।
अब 78 किलोमिटर लाइन छ भने
सक्यो साइन गरिदिनु त्यो पाइलो।
यसमा केही त अब तपाईँ आत्तिनु पर्दैन।
ठिकै छ क्यालकुलेसन त गर्नु।
यदि मिस्टेक छ सर होइन देखाउँछु, तपाईँले भन्नै पर्दैन, त्यो देखाउँछ, सिस्टमले पनि देखाउँछ, मैले पनि देखाउँछु। अब लाइनको मैले अहिले लाइनको कुरा गर्दैछु, डाइभर्ट नगर्नु न उता उता। यो उहाँलाई एउटा कुरो भन्दैछु, जस्तै हाम्रो 78 किलोमिटर लाइन हाम्रो लगभग उहाँ रङ्पु टाँडीसम्म गएको छ लाइन, यो लाइन जुन तपाईँहरूको गएको छ नि होइन। अनि अर्को कुरो भने बेलुवा पर्सनीमा तपाईँ यता त्यो बेलुवातिर के गर्नु, हामीले पहिले त्यो होचा पोलहरू थिए, त्यसलाई गरेर मिलन चोकबाट उहाँसम्म मै आएपछि भएको अस्ति भर्खर भएको, त्यहाँ कस्तो भनेपछि पुराना जीर्ण पोलका हाइट पनि कम, भोलि दुर्घटना हुने जोखिम होइन, आदि इत्यादि धेरै कुरो छ। र प्लस पोहोर साल त्यहाँ केबल पनि तानियो र यो वर्ष पनि तपाईँको त्यो कटुवा अनि उता लास्टमा पर्सनीमा हाम्रो टेन्डरमा परि पनि सकेको छ त्यहाँको लाइन सुधार गर्ने। सबै तारहरू मसिना जीर्ण परेका छन्, चिसिक्क केही हुने बित्तिकै हावा आयो भने पनि त दुईवटा तार नाङ्गो तार त जोडिने भयो, जोडिएपछि त लाइन फल्ट भयो, फ्युज जान्छ। त्यसको समाधानको लागि हामीले केबल हाल्ने भनेर टेन्डर पनि गरिसक्यो, टेन्डर भइ पनि सकेको छ। अब काम हुँदैछ, अब हामीले मेटेरियल म्यानेजमेन्ट गर्दैछौँ। तपाईँहरूले भन्नु भएन भने काम भइरहेछ, तर तपाईँहरूले महसुस गर्ने हिसाबले भएको छैन भन्ने हो। त्यो लाइन बनाई हामीले नयाँ सबै पोलिङ नयाँ गरिदियौँ। अस्ति मिलन चोकबाट यता हाम्रो यो सोलकपुरसम्म पनि हामीले लाइनहरू बनाएको त्यो देखिराख्नु भयो होला। त्यो किन गरेको भनेपछि अहिले उहाँसम्म रङपुरसम्म गएको लाइनलाई अब हामीले छुट्याउँछौँ। अब तपाईँको लाइन कस्तो हुन्छ भनेपछि हामीले गर्दैछौँ, यहाँ रामवनमा पनि यहाँ पछाडि जानु काम भइरहेछ। अहिले गएको 78 किलोमिटर लाइनलाई अब हामीले छोट्याएर यहाँ सिमरा सब स्टेसनबाट मिलन चोक अनि बेलुवा पर्सनी उता जाँदाखेरि कति किलोमिटर घट्यो अब भन्नु त? लाइन केही नभए 40-50 किलोमिटर घट्यो। अब के भयो, अब त्यो लाइन हामीले अब यो अहिले गर्मीमा तपाईँले महसुस गर्न पाउनुहुन्न, अर्को वर्ष तपाईँले महसुस गर्नुहुन्छ। यो भएपछि तपाईँको लाइनको दूरी घट्ने बित्तिकै अब यहाँदेखि बेलुवा पर्सनीसम्म फल्ट भएको कुरो मात्र तपाईँको लाइन डिस्टर्ब हुन्छ, त्योभन्दा उता मिलन चोकतिर भन्दा पश्चिमको लाइनले तपाईँलाई डिस्टर्ब हुँदैन
मिलन चोकमा कनेक्सन छ त, पश्चिमतिर काम गर्दा छुट्याएर एकातिर लाइन दिएर अनि काम गर्न पनि सकिन्छ।
भन्दैछु त। होइन होइन, त्यो गर्छन्, त्यो होइन, त्यो गर्छन्, त्यो गर्छन्।
तैपनि विभिन्न बहानामा चाहिँ काटिन्छ।
अब अस्ति पनि
हामी मिस्त्रीलाई कतिचोटि भेट गरेका छौँ, यसमा फोन गरी कतिचोटिमा गाली गरेका छौँ, प्रदेशदेखि लिएर केन्द्रसम्मलाई फोन गरेका छौँ।
तपाईँले अर्को पनि हेर्नुभयो होला त्यो होइन होइन, मिलन चोकनेरी हामीले अर्को त्यो लोड ब्रेक स्विच भनेर एउटा भाँडो जस्तो ढिका जस्तो पनि राखेको छौँ। हेर्नु, यो यही समस्या आयो, उताको लाइन काट्नुपर्छ सहज हुन्छ भनेरै राखेको, नगरे होइन। हेर्नु अब लाइन यति लामो छ कि पेट्रोलिङ गरेर सबै गर्दाखेरि अब तपाईँको यतासम्म चालु हुन्छ, अगाडि गएर झ्याप्प झुप्प जुन आउँछ नि, अब उताको लाइन डिस्टर्ब हुन्छ, उताको लाइन बनाउँदा फेरि कहाँ फल्ट भयो भनेर लाइन काट्छ, एउटातिरको गाउँतिरको काट्छ, अनि फेरि ट्राई गर्छ, फेरि लाग्दैन, झ्याप्पको त गयो लाइन, फेरि लाइन लिँदाखेरि 5-10 मिनट त लाग्छ।
हिजो राति त रातभरि लाइन आएको छैन, अहिलेसम्म हो छैन।
यस्तो भयो हिजो रातभरि तपाईँकोमा मात्र होइन कि हिजो हाम्रो लगभग यहाँ सिमराले, हामीले यहाँ सिमराले हेर्ने वितरण केन्द्रले हेर्ने भनेको 12वटा फिडरहरू त्यस्तै तपाईँकोतिर जसरी हाई टेन्सन गएको छ नि त्यस्तो 12वटा फिडर, 12वटामा सबै एकैचोटि झ्यामझुममा गयो पानी आएपछि होइन।
सर, अब तपाईँले भन्नुहोस्, यो अहिलेको समयमा पनि अलिकति पानी हिजो राति कति पानी पर्छ तपाईँलाई थाहा छ।
र तपाईँहरूको समस्या होइन, अब तपाईँको त्यो हाम्रो पिन हुँदैन,
अलिकति पानी पर्दा, अलि हावा बग्दा, अलि सुक्खा हुँदा, चिसो हुँदा, हरेक समस्यामा
पिन हुन्छ नि पिन, हरेक त्यो हाई टेन्सन लाइनमा त्यो एउटा डल्लो डल्लो देख्नु भएको छ नि,
हरेक लाइन हरेक समयमा पर्छ, हरेक मौसममा पर्छ भने कहिले लाइन दिनुहुन्छ?
सुन्नु सुन्नु, हरेक पोलमा जुन हाम्रो जस्तो इन्सुलेटर छ नि डल्लो डल्लो, त्यही भएर त हामीले कभर कन्डक्टर तपाईँ हेर्नु त्यो लाइन डिस्टर्ब हुन्छ भने मिलन चोकभन्दा अगाडिपट्टि हामीले सबै कालो त्यो इन्सुलेटर तार हाल्यौँ, यसो रुख लागेपछि पहिले ट्रिप हुन्थ्यो।
यसलाई त आधुनिक गर्नु पर्यो नि त। बरु अन्डरग्राउन्ड नै गरेर होस्, त्यो हावा बोलीको पानीको असर हुँदैन,
अन्डरग्राउन्ड त पछिको कुरो भयो। तपाईँको हामीले कालो तार अहिले पुरै कालो तार हालेछौँ होइन, विकल्पको लागि त भनेको तपाईँको लाइन अहिले 78 किलोमिटरलाई हामीले घटाएर पहिले 20 किलोमिटर बनाउँछौँ, तपाईँकोतिर मात्र जाने, अनि उताको लाइन छुट्याइदिएपछि उताकोले त डिस्टर्ब हुने भयो, हुँदै भएन नि।
त्यसको विकल्प
त्यो काम भइरहेछ। पहिले त फर्स्ट चरणमा तपाईँको मिलन चोकबाट उहाँ के अरे प्रसौनीसम्म लाइन तानियो, 11 केही मिटर ठुलो पोलमा हाल्यौँ नि सबै, त्यत्रो लाइन तानिएन। त्यस अब कस्तो भनेपछि काम अब के हरेक वर्ष रेगुलर हुनु पर्यो काम कुनै बेला नभएपछि एकैचोटि आएपछि त्यो बजेट सरकारको, नेपाल सरकार हामीले पनि माग्ने बजेट हो, बजेट पनि हुनु पर्यो। अब त्यहाँबाट तपाईँको त्यो मिलन चोकबाट उहाँसम्म जान कति किलोमिटर छ? केही नभए पनि 3-4 किलोमिटर होला, 4 किलोमिटर। 4 किलोमिटरको त्यत्रो 11 मिटरको पोल तार हाल्दाखेरि खर्च त भयो नि, बजेट व्यवस्थापन गर्नु पर्यो। त्यसपछि हाई टेन्सन मात्र बनाएर भएन, पहिले त होचो पोलमा ट्रान्सफर्मरहरू त्यो सबै हामीले 11 मिटर पोलमा हाल्यौँ कि हालेनौँ? तपाईँको बेलुवाको पनि हाल्यौँ, त्यो बाटोमा भएका सबैलाई हाल्यौँ नि। क्रमिक रूपमा सुधार हुँदैछ। अब त्यहाँ भएका नाङ्गो तारहरूलाई फेरि अब भित्र बेलुवातिरको त भइसकेको छ, यता करबेनुवातिरको एलटी लाइनहरू त बाटोमा भएका सबै मसिना मसिना तार छन्, त्यो पनि चप्की, हावा आउने बित्तिकै त चप्किन्छ। हेर्नु तार आजका लाइन हो नि त, त्यो कति वर्ष भयो तपाईँहरूलाई नै थाहा होला होइन?
25 वर्ष भयो होला।
20-25 वर्ष भएदेखि तार चेन्ज भएको छैन, अब बल्ल मैले गर्न लाग्छु, त्यो त तार पहिले चेन्ज हुनुपर्ने हो नि त। अब यस्ता साना साना झिना मसिना यति धेरै काम गर्नुपर्ने छ कि अब त्यो सबै चिजले गर्दा लाइन डिस्टर्ब हुने हो क्या। तपाईँको कालो तार केबल भएपछि त चप्किँदैन, हावा आयो भने पनि चप्किँदैन, केही हुँदैन, लाइन डिस्टर्ब हुने भएन। अब अहिले त थोरै हावा आयो भने पनि चप्किहाल्छ
हावा चलेको छैन, यस्तै लाइन कटेको
सर एउटा कुरा
होइन?
हावा पनि हिजो चलेको छैन।
सर एउटा कुरा मलाई
हिजो त पानी परेर तपाईँको त्यो भने त तपाईँले हरेक पोलमा त्यो माथि तपाईँले 3-3वटा डल्लो देख्नुहुन्छ नि इन्सुलेटर।
रेलवे बाटाको पानीमा नचल्छ, पानी
अब 78 किलोमिटर लाइनमा
सर अहिले मेरो एउटा कुरा बताउनु सर,
सिसमिसे पानी पर्छ।
अहिले पनि त पानी परिरहेको छैन नि।
चुप न रे। अहिले पानी परिरहेको सरले भन्नुभयो, ए चुप, ए सरले भन्नुभयो, अघि भन्नुभयो कि पानी परेपछि डल्लोमा यो परेपछि राति पानी अलिकति पऱ्यो,
अहिले पानी परिरहेको छैन, फेरि लाइन काट्नुभयो।
5 लाइन
हावा परेन।
होइन पानी तपाईँको हजुर
सुन्नु न सर, हावा परेन।
अहिले दिनमा पनि काटिरहेको छ घरिघरि,
अहिले दिनमा अलिकति पनि परेन। अहिले लाइन दिँदाखेरि सप्लाई हुने, अहिले सप्लाई हुने, अहिले
ए तपाईँको
राति रातभरि सर परेसान, सब गाउँ परेसान, रातभरि परेसान छ,
सुन्नु न सर, मेरो कुरा सुन्नु न, अहिले सप्लाई भयो, केही डिस्टर्ब भएन, तर राति तपाईँलाई के कारण भयो कि त तपाईँ लाइन काटिदिनु भयो र डिस्टर्ब भयो?
यस्तो हो होइन,
को मान्छे कुरा काट्नु
रातभरि त्यो पनि
रातभरि तपाईँको घरमा बच्चा छ कि छैन त्यो हजुर मलाई थाहा छैन, तर मलाई
एकछिनको लागि हुन्छ,
तपाईँको
पक्कै थाहा छ कि तपाईँको रिलेटेडमा तपाईँसँग तपाईँको आफन्तमा होला।
त्यहाँको पनि होला, त्यो पनि होला।
तर अहिलेको अवस्थामा 30 डिग्री सेन्टिग्रेड 40 सेन्टिग्रेडको अवस्थामा पनि तपाईँहरूले लाइन काटिराख्नु भएको छ, कति दुःख दिइराख्नु भएको छ।
रातभरि छटपटीमा बित्नु
भन्नु मैले भनेको छैन
रातभरि मम्मी, तपाईँको मम्मी जस्तै, तपाईँको हजुरआमा जस्तै महिलाहरू जागेका छन् घरमा, सुतेका छैन, लामखुट्टेले टोकेको टोकै छ। यो पनि हेरिदिनु पर्छ नि। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको दायित्व यो गर्ने, हाम्रो दायित्व होइन।
होइन,
तपाईँ यो टेबलमा बस्नुभयो, तपाईँको दायित्व हो सबैले हेर्ने र सबैले लाइन दिने, तपाईँको दायित्व हो, तपाईँले हेर्नु पर्यो। तपाईँको स्टाफलाई फोन गर्दाखेरि मैले के गर्ने, राम्रो मिठ बोलीले पनि बोलिदिनु पर्छ। हामी झगडा गर्न हजुरसँग आएको होइन, हाम्रो अधिकार हो, यो हाम्रो अधिकार हो हजुरसँग खोज्ने,
हिसाबले पनि राम्रो बुझाइदिएन, सूचनै छैन, थाहा छैन जस्तो गरिदिन्छ।
तपाईँको यस्तो भयो, हामीले राति पहिले
मेरो अधिकार हो तपाईँसँग जान्ने।
तपाईँको त्यहाँ रिसेप्सन जुन छ नि सर, उनीहरूले जानकारी नभएको जस्तो कुरा गरिदिन्छ, हामीलाई थाहा छैन भन्नु।
मैले बोलेको सुन्नु न, सुन्नु न, मैले बोले सुन्नु न,
तपाईँले मेरो तर्फ काम गर्नुभएछ, मैले जो जानेको छु सर, तर मैले यो पनि जानेको छु तपाईँहरूले टेन्डर गरिदिनु भयो।
सरको कुरा पनि सुन्नु पर्छ, सरको कुरा
टेन्डरमा गरेपछि प्राइभेट टेन्डरमा यदि लागेछ, मैले जति जानेको छु प्राइभेट टेन्डरमा गरेपछि तपाईँ निगरानी गर्ने, नियमन गर्ने तपाईँको काम हो। उसको निगरानी निगमन के गरिरहेको छ त्यो पनि कार्य तपाईँ सुनेको कुरा।
तपाईँको सुन्नु न, म आएपछि अब त्यहाँ काम गर्नलाई त बजेट त चाहियो नि मलाई। पहिले बजेट व्यवस्थापन गर्नु पर्यो हेर्नु होइन, सुन्नु होइन, बजेट व्यवस्थापन गरेर अनि टेन्डर गरेर अनि मैले अस्ति वैशाखमा बल्ल सम्झौता गरेँ, बुझ्नु भएन?
बजेट कहिले आउँछ? टेन्डर पाइसकेर बजेट आएको
तपाईँको त्यहाँको मात्र समस्या होइन, त्यो क्षेत्रबाट अगाडिसम्मकै पुरै हामीले कालो तार हाल्ने भनेका छौँ होइन। तपाईँले अब यहाँ रामवनबाट रामवनको अन्डरग्राउन्डको पनि हुन्छ।
खालि केही मिस्त्रीहरूले गरेको बनाएको त होइन।
अब
अनि यो इलेक्ट्रिसिटी विद्युत प्राधिकरणमा हामीलाई जहाँसम्म जानकारी छ तपाईँहरूको 24 घन्टा, तपाईँहरूको होइन, जब फिल्डमा जुन काम गर्ने मान्छे छ उसको 24 घन्टा ड्युटी हुन्छ।
यहाँ मिस्त्री तपाईँले खटाउनु पर्छ।
रातमा फोन गर्दाखेरि ए आज लाइन आउँदैन, यो कुनो तरिका।
यस्तो यस्तो
हजुरसँग म यदि अभ्यासमा आएर यदि तपाईँ म आफ्नो सीमा खोएर यदि कुरा गर्छु भने म माथि कारवाही हुन्छ कि
को बोल्छ यस्तो? यहीँ बसेको थियो।
होइन होइन, यस्तो हो
हुँदैन? सुन्नुहोस् न। अनि उहाँहरूले बसेर ए लाइन आउँदैन भोलि आउँछ, दुई दुई गरेन, बताएन सङ्केत।
हो।
यो के हो सङ्केत?
यस्तो हो, सुन्नु न सर, अब हिजो अब
सङ्केत के हो? अनि हामी यो पनि सुनेका छौँ सर, सुन्नुपर्छ हजुरले, हामी यो पनि सुनेका छौँ, कतै कतैबाट सुनेका छौँ कि तपाईँहरूले यहाँ बसेर मान्छेहरूलाई दुख दिएर फ्याक्ट्रीलाई तपाईँहरूले विधिको बेचिराख्नु भएको छ, यस्ता कुरा पनि हामी सुनेका छौँ।
हामी रेकर्डिङ पनि गरेका छौँ।
यो के हो वाकईमा? त्यो कारणले तपाईँहरूले यतातिर यो क्षेत्रमा फ्याक्ट्री भएको कारणले गर्दा तपाईँहरूले लाइन काटेर फ्याक्ट्रीलाई दिइराख्नु भएको छ कि?
तपाईँको भने त मैले फ्याक्ट्री तपाईँको बेलुवातिर फ्याक्ट्री छैन? फ्याक्ट्री बेलुवातिर छैन? 4-5 वटा फ्याक्ट्री छ बेलुवातिर।
दुईटा छ,
त्यहाँ दुईटा छ, 4-5 वटा फ्याक्ट्री छ।
5 छ।
चार
मिलन चोकबाट दक्षिण लगभग 4-5 वटा फ्याक्ट्री छ।
चारको
फ्याक्ट्री छ जताततै छ। हाम्रो कस्तो भनेपछि कतै पनि लाइन डिस्टर्ब भयो कि हाम्रो लाइन डिस्टर्बै नहोस् तपाईँहरू।
बिहान 7 बजे त्यो कसरी बन्छ अनि लाइन कसरी पुग्छ गाउँ?
अनि बिहान गयो भने त 8 बजेतिर, 8 बजे कि 8:30 बजे
8 बजे होइन, त्यो कति दिन रातभरि लाइन जान्छ होइन।
अनि 8 बजे कहाँ लाइन आयो? 10 बजीतिर गयो।
बिहान 7 बजे हाम्रो गाउँमा फेरि line जान्छ।
तपाईँको भित्रको LT problem, high tension, main high tension line छ नि, मेन हाई टेन्सन लाइन 9:30 8:30 बजे कि 8:45 बजे भयो, पिन पड्काएको थियो।
त्यस्तो धेरै हुन्छ। पिन पड्किँदा बनाउनु पर्यो नि।
पिन तपाईँको बर्नियारमा पनि पड्काएको थियो, एउटा मिलन चोकमा पनि पड्काएको थियो।
सर त्यति पिन पड्केको बेला बनियारको मिस्त्री।
10 घन्टा लाग्छ।
थाहा पाउनु पऱ्यो नि त यो पोलमा पड्क्यो। जस्तै दिउँसो भयो भने तपाईँहरू त्यहीँ बस्नुहुन्छ, पड्केपछि यहाँ खबर गर्नुहुन्छ, यहाँ पड्केछ भने हामी सोझै जान्छौँ। त्यहाँ पिन पड्केको हामीले सेक्सन काट्ने हो क्या।
त्यहाँबाट फोन आइरहेछ कि लाइन कट्यो, अनि वर्कर
जस्तै गएको लाइन छ नि बाटोमा, एकचोटि यहाँ काट्ने, यहाँ काटेर लाग्छ कि लाग्दैन भन्ने, फेरि अगाडि जाने त्यहाँ काट्ने, एउटा बोर्डिङ निस्क्यो।
अहिले सर, अहिले घरबाट आउँदाखेरि 3 चोटि लाइन कटेको सोध्नु।
त्यही त भने लाइन अझै उहाँसम्म लागेको छैन, तपाईँको उहाँसम्म के अरे रङपुर टाढीसम्म लागेको छैन। अब त्यहाँ ट्राई गर्दैछन्, उताको पनि लाइन दिनु पऱ्यो त। अनि उता लाइन लागेको छैन, सेक्सन काटे, त्यहाँ चेक गरेँ, त्यहाँ मान्छेहरूलाई पनि सोधेँ कतै पड्केको सुनेको छ कि छैन, अस्ति आवाज यहाँ आवाज आएको थियो भन्छ। अनि त्यहाँ फेरि।